मिक्स सलाद हुन्छ ल।
पाक्यो कि त होइन?
साउन्ड आयो कि
यो त सागमा
यो गलेछ ल मजाले।
भाषा बङ्गुरको मासु पुरै आज यस्तो काचको होइन।
हो नेपालको धेरै होइन। साथीहरू दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ है, हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै छु होइन। अनि welcome back to my new video. धेरै दिनपछि आज अलिक हल्का फुल्का भिडियो हाल्न लागेको छु होइन। अहिलेको यहाँको चाहिँ 6:15 भएको छ। म चाहिँ भर्खर आएको ड्युटीबाट है, अँध्यारो भएको छ। अनि आज चाहिँ हामीले हल्का फुल्का यसो पोर्क बङ्गुरको मासु खानुपर्ने हुन्छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। धेरै नै भयो नखाएको। अनि आज चाहिँ हल्का फुल्का यसो चट्ट होइन साग राखेर, रायोको साग राखेर मिठो बनाएर खानुपर्ने हुन्छ साथीहरू है। जाडो पनि छ हल्का फुल्का, त्यही हो। अब किचनमा जाउँ, सिधै जाउँ, झ्यापझुप पकाइहालौँ है साथीहरू। ल साथीहरू, हामीले चाहिँ यो तिते करेला पनि बनाउनु लागेको होइन, तिते करेला अनि आलु यो चाहिँ अलग्गै बनाउनु लागेको। मैले चाहिँ अब यो पोर्कको लागि चाहिँ यो बोइल गर्नको लागि चाहिँ पानी बसालेको छु होइन। यहाँ चाहिँ मैले यो तिते करेला नै हल्का खानु पऱ्यो, धेरै भयो करेला नखाएको भनेर चाहिँ हल्का फ्राई गरेर आलुसँग खानुपर्छ है। म चाहिँ प्याज चाहिँ अलरेडी हालिसकेँ, यहाँ चाहिँ यो हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले एकछिन हल्का फ्राई गरेर होइन त्यसमा आलु हाल्नुपर्छ। खाना पाक्दैछ यहाँ, खाना पनि। यो आलु पनि हालिदिउँ, हल्का फुल्का मसला हाले जस्तो गर्नुपर्छ साथीहरू है। हालेको मैले यो चाहिँ नुन भइहाल्यो, बेसार भइहाल्यो, हल्का खुर्सानी धुलो। साथी पोर्क चाहिँ यो है, दुई पोका छ। यसको चाहिँ कति पऱ्यो भनेदेखि होइन, यसको 14.88 अनि यसको 15.31 यो चाहिँ होइन। यस्तो हुन्छ यहाँको चाहिँ। अब नेपालतिरको अर्कै हुन्छ है। यो पोर्क चाहिँ सिधै फिलिपिनबाट आउने हो, फिलिपिनको पोर्क हो है, यहाँ पाउँदैन। यसलाई चाहिँ यसो हाल्नुपर्ने हुन्छ चक्क लाएर। पानी रेडी छ होइन, मजाले उसिन्नुपर्छ क्या। यति भयो भने चाहिँ हामी त्यो अर्को भाइले त खाँदैन होला, हामी दुईजना मात्र हुन्छ होला सायद खाना चाहिँ है साथीहरू। ल यसलाई अलिअलि गरेर हाल्नु है। पानी चाहिँ मैले अलरेडी यहाँ रेडी गरेर राखेको छ। ए कसरी हाल्ने हो, भत्त जाला फेरि पानी त तातो भइसक्यो, तातो त। ल मजाले हालिदिएँ। अब के गर्नु त, अब यसलाई मजाले 15-20 मिनट जति बोइल गरौँ है। यो चाहिँ बेसार हल्का हालिदिउँ, यो केमिकल सब जान्छ कि बेसारले। यसको लास्टमा चाहिँ हल्का सेतो सेतो आउँछ कि पछि होइन, अनि त्यो चाहिँ फाल्नुपर्ने हुन्छ। प्याज स्याजहरू, अदुवा लसुनहरू, गोलभेडाहरू टक्क रेडी गरिसक्यो। भाइले चाहिँ यहाँ अब साग काट्दैछ। म त रायोको भनेको रायोको चाहिँ होइन रहेछ है साथीहरू, यो चाहिँ लटस है, लटस के साग हो। तपाईँले कमेन्टमा भन्नु होला कुन साग हो यो होइन।
बाबा
यो सागको नाम चाहिँ मलाई थाहा भएन होइन साथीहरू, यसो कमेन्ट गर्नु होला है यो कुन साग हो। हेर्नु, हेर्दा त रायो जस्तो, रायोको चाहिँ होइन, यो रायो होइन भाइ। ल भाइले साग काट्दैछ मजाले। यो चाहिँ हल्का फुल्का बोइल हुँदैछ। यता पाक्दैछ हाम्रो सब्जी, मजाले गलाएर पकाएको, यसलाई फ्राई नगरेको, मजाले हल्का फुल्का। अब रेडी भयो मासु, बोइल भयो मजाले है।
अब आजको साँझको हन्टिङ भनेको हाम्रो अब
अनि पोर्क बङ्गुरको मासु भनौँ।
बङ्गुर, नेपालको शुद्ध भाषामा बङ्गुरको मासु।
यस ल है साथी, मजाको भयो क्या अहिले चाहिँ।
अर्को चाखिदिने हो, कस्तो भयो चाखिदिउ त।
चाहो त कस्तो भयो त, निकाल निकाल फट निकाल। पाकिसकेको छ।
पाकेछ
दामी
कस्तो नुन नहाल्दा नि जस्तो दामी भयो त।
है, अलि पाक्यो, कति टेस्टी भएछ के। बोइल गर्दा त यति मिठो, झन् खाएपछि झन् पकाएर मजाले प्याज हालेपछि झन् कति मिठो हुन्छ होला।
कति हाल्ने भन्नु
ठिकै हालौँ, हाल हाल हाल, झ्याप्प त्यति हाल भाइ।
ल। ए यस्तो हुन्छ।
ल चलो।
अब हाम्रो यहाँ खुर्सानी आयो।
ल अब अदुवा लसुनको पालो है।
यहाँ अदुवा लसुनहरू
ल मजाले अब हल्का रातो रातो बनाउनु, त्यसपछि प्याज हाल्ने होइन, प्याज लास्टमा हाल्ने।
लास्टमा हाल्नु।
बेसार हालेको छ है। बेसार हालिसकेपछि अब यो पनि हाल्दैन, मासु पनि हालिदियो। अब हालिदियो हालिदियो,
मासु रोक्नु ल। ए ल
बबाल हुन्छ। ल चलो,
च्वास्स आइहाल्छ नि ल।
किनकि त्यो धेरै फ्राई गऱ्यो भने त्यो सबै त्यसमा जान्छ, यसमा मिसिँदैन क्या, त्यही भएर। रातो खोर्सानी मिक्स, धनियाँको बिरा गेडाहरू होइन, त्यति भएर पुग्छ।
कति हाल्नु हेर्नु त, अझै हाल्ने यति
खोर्सानी भयो होइन, यो नि खोर्सानी हो, यो नि खोर्सानी हो, डबल खोर्सानी भयो। ल ल ल ल फटाफट ल,
ल हाल्दै त। यो त रातो फ्लेभरको लागि यस्तो मजाले
यो नि खोर्सानी नै हो। यो मसला भइहाल्यो है, नुन भइहाल्यो। ल चलो भाइ चलो। ल भाइले साग पनि मजाले काटेछ, मसिनो बनाउने, मसिनो पारेर है साथीहरू।
ल सबै हाल्दै ल साथीहरू। ल ल सोरसार गरेर पुरै चिल्लो बनाएर
दामीसँग पाक्छ क्या यसरी। ल अब छोप मजाले चलो एकछिन होइन, चलो त।
भन्ने बाहिर जान्छ ल जस्तो गर्छ।
भाइले चाहिँ आज के बनाउँदैछ भनेदेखि
अन्डा करी।
अन्डा करी अनि आलु, अनि यहाँ चाहिँ के मसला बनाउनु लाग्छ भाइले है। भाइले पनि दामी बनाउँछ यस,
स्पेसल मसला।
स्पेसल मसला मजाले। ल
अब यसलाई चाहिँ टक्क पानी सुकेपछि
अनि दामीसँग बनाउनु पऱ्यो। यो के हो? ओहो भाइको यस्तो खतरासँग बनाउनु रहेछ। अनि कुन स्टाइल हो यो? के हाल्यो तिमीले यो मसला हालेको?
मसला।
ल दामी भयो। ल
पाक्न त पाक्यो त।
पाकिसक्यो यो, हाम्रो अघि चाहिसक्यो खाएर। अब साग हालौँ होइन
के साथीहरू आएर चाहिने कि आउने भए आउनु चाहिने
है। ल भाइले मजाले बनायो। अब चाहिँ ल है साथीहरू साग पनि झ्याप्प अब हाल्नुपर्ने हुन्छ।
मजा चाक्लो पिस छ।
ल दामी भयो। ल है साथीहरू हाम्रो चाहिँ खाना रेडी भएको अवस्था। बङ्गुर चाहिँ यहाँ चाहिँ के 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 सबै मिक्स भइसक्यो।
हाम्रो अब यी हन्टकाली भन्नु न आज त सकिन्न साथीहरू, सकिन्न गाई।
ल है साथीहरू हाम्रो रेडी भयो खाने, झामझुम सब मिक्स, सलाद होइन, मुला सुला काँक्रो
हामी त
सागै सागै धेरै हो।
साँक्रो सागहरू। यो त पुदिना होइन,
पुदिना
पुदिना
पुदिना हाल न,
पुदिना
पुदिना सलगम
सलगम
प्याज छ।
सङ्गम
पुदिना भयो। अनि यो भ्यान्टा के अरे गान्टे मुला, गान्टे मुला, अनि यो सागहरू छ होइन, प्याजहरू पनि छ।
अनि यस्तो सागको गान्टे मुना पुदिना। फेरि यहाँ भन्दाखेरि अलिक धेरै भन्दाखेरि यहाँ अलिकति अर्को सुनिन्छ।
अनि यसमा पनि यो साग छ होइन, यो पोर्क भइहाल्यो। यतापट्टि हल्का तिते करेला छ है, अरू खासै केही छैन, खाना छ, झामझुम खाइन्छ साथीहरू। ल हेर्नुहोस्
अब साथीहरू आज हातले उचालेर खान सकिन्न, एकदम गह्रौँ छ, वजन देखिहाल्नुभयो
के गरौँ कस्तो भएको छ।
होइन।
मात्र
दामी।
भराइ भराइ।
ए मुजुरको त्यहाँ रहेछ त।
यो साग त काँचै खानु रहेछ है, जुस आउँछ जुस।
जुस चेस
है साथी सुरु गरेर हामी चाहिँ झ्याप्प लाएर यो त सबै मिक्स भयो, पोहोर छोर यो तिते करेला सरी करेला सब मिक्स भयो है।
पुरै आज भेजिटेरियन नन भेज आज।
तपाईँहरू पनि खानु आउनु है, सँगै खाउँला, धेरै मिठो भएछ आज। यो पुदिना हो साथीहरू,
अन्त मुला खायो भने
यो पुदिनाको त यो सेन जस्तो टेस्ट आउँछ त, गन्ध के।
राम्रो
ग्यास हाल्नु पऱ्यो।
हजुर पहिला खानु पुगेन, खास खानु अचार पुगेन होइन।
मलाई साग दामी लाग्यो।
यो त सागमा त मुको सेतो बोसो यसो मोले पानको पात पान खाएर यसो गरेर बनाएर।
दामी। बबाल।
मिठो, साह्रै मिठो भएछ है पोर्क चाहिँ, एकदम मिठो यो। धेरै मिहिनेत बनाएको थियो, दामी भयो।
एकछिन
के
खास
आज एक्कासी प्लान भयो क्या खाने।
म
खास त आज यो खाने पोर्क खाने प्लान थिएन, एक्कासी प्लान भयो, ल खाउँ भनेर ल्याएको, झापझुप एक घन्टामा डिसिजन भएको होइन।
खाइके पान बनारसवाला।
हड्डी नै छ हड्डी, कहाँ हड्डी? म त हड्डी थिएन जस्तो लाग्थ्यो।
हजुर।
पुदिनाको टेस्ट चाहिँ दामी लाग्यो ल।
नेक्स्ट टाइम चाहिँ अर्को खुट्टा लिएर खानुपर्छ यार। खुट्टा दुइटा खुट्टाको 20 रुपियाँ।
तर झोल
खुट्टाको बङ्गुरको खसीको होला।
बङ्गुरो।
दामी। यति गरेर छ साथीहरू हल्का।
नम्बर
गान्डी मुला खायो,
अँ म त खाँदै।
गुलियो छ त है,
गुलियो दामी छ।
म त अमिलो होला भने होइन,
हल्का उस हुन्छ तर यो चाहिँ गुलियो दामी छ।
हल्का त्यो कस्तो अर्कै गुलियो खालको जस्तो क्या यस्तो क्या। नेपालमा चाहिँ अलिक पिरो पिरो जस्तो हुन्थ्यो, यहाँको चाहिँ हल्का गुलियो जस्तो।
यस्तो सिँगै खाइदिइहाल्नुपर्छ कि यो चाहिँ यस्तो काचो कुचो होइन।
दामी मिठो मिठो, राष्ट्रिय मिठो भएछ ल। किन नखाएको रहेछ म? पहिला जुस खाएको नि खाने, भाइले चाहिँ पहिला जुस खाएर
कसले खाएर भ्याउनु, यहाँ भातै धेरै छ। अब यो पिरो त
कौन है ये लोग? कहां से आते हैं?
तुरीले काटिन्छ त, तुरीले काटिन्छ त, हातले काटिन्छ।
अनि के पिरो भएको?
लाइक गर्नु, सब्सक्राइब गर्नु साथीहरू है, भिडियो मन पऱ्यो भने। त्यही हो, अरू भन्नु त केही छैन होइन भाइ।
तपाईँहरूको चाहिँ धेरै मायाको आश छ होइन।
पुदिना चाहिँ धेरै भयो, खानु सक्ने सेन्टै कस्तो कस्तो है।
होइन ठिक छ त, भोलि खानुपर्छ, भोलि फ्रिजमा राख्नुपर्छ छोपेर।
साग सबै खाइदिएको दामी।
ल के हो हाल्ने हो?
हाल्नु।
अब लास्ट त
ओहो भाइ के हो, जुस सब सकाइदिएको भाइ।
सिद्धि
पाएन
साथीहरू आजको जुस चाहिँ अर्कै हो के, त्यो पहिला जस्तो होइन नि त। अनि अलिकति खाने झुमझुम भइसक्यो।
पाएन नि
न
तात पनि हाल, तात पनि हाल, म पनि तात पनि हाल।
तातो दाइले
अन्त तात पनि हालेर खानुपर्ने जाडोमा थाहा नै भएन।
कति ल नै म
अलि हाल हाल, टन्नै हाल। ल बाबा, केटाहरूलाई सब थाहा छ के, जाडोमा तात पनि हालेर खानुपर्छ भन्यो सिका मलाई केटाहरूले।
के भन्छ के अरे?
कति खाऊ?
नम्बर त।
दाइ खदा खाइदिन्छ के हो?
धेरै लाग्यो मलाई। तिम्रो आज कडा खाले ल्यायो नि त्यही भएर भयो नि। कति खाने गान्डे मुला यार?
भक्कै आऊ खाऊ अब।
मना मना भयो। प्याज पनि छ यार। यो चाहिँ दामी खालको के, हामीले पहिला पहिला खाएको भन्दा चाहिँ यो चाहिँ अर्कै खालको, तर महँगो खालको हो फेरि यो। नेपालको धेरै होइन, 8-9 हजार, 8-9 हजार पर्छ होइन। गेस गर्नु अब तपाईँहरूले। म नाम भन्दिनँ, नाम गऱ्यो भने चाहिँ प्रमोसन गरे जस्तो हुन्छ है, म नाम भन्दिनँ।
ल ल।
ल दामी हो। मासु सक्यो, मासु सागो साग बाँकी छ। साथीहरू, अब आजको भ्लग कस्तो लाग्यो, के लाग्यो होला होइन, मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। अनि कताबाट हेर्दै हुनुहुन्छ, कुन कुन दुनियाँबाट, कुन कुन संसारबाट, कुन कुन कन्ट्रीबाट होइन, यसो कमेन्ट गरिदिनु होला। अनि आज लगभग 4-5 दिन भयो भिडियो नहालेको, आज भिडियो हाल्दैछु है। अनि ओ भाइ साउन आयो त भाइ जुसको, हँ देखाउँ क्या हो?
यता नदेखाउनु है भिडियो। होइन।
साउन आयो कि कस्तो खतरा साउन आइरहेको क्या हाम्रो। फेरि आज साउन नआउने खालको हो, फेरि तातो खालको हाम्रो। पहिला चाहिँ चिस चिस खान्थ्यो, आज चाहिँ तातो खाइदिएको, जे पर पर भनेर। ल है साथीहरू, अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मलाई चाहिँ टेक केयर, बाई बाई, जय नेपाल।